Okay, hello everyone. Hello, mic testing.
Hello sir.
ल, सबैले हेडिङ बनाउ त हैन, आइभीएफ वा एआई है। आजको लास्ट क्लास हो हैन, अनि साइन्सको लागि लास्ट हो। अनि आजको लागि एउटा अर्को स्याड न्युज के रहेछ भने कि आजको लागि हैन, जसले पेमेन्ट गरेको छैन उसको लागि आजसम्म मात्र साइन्स हो है। बरु उसले म्याथ चाहिँ एक दुई दिन अझै पढ्न सक्छ हैन, तर म चाहिँ इन्ट्री गराउन सक्दिनँ है, बुझ्यो नि? हो, सो भोलिसम्ममा हैन, भोलि बेलुकासम्ममा जसले पेमेन्ट गरिदियो उसलाई म अब भोलि आज नै हामी नाम त्यो गरिरहेछौँ, कसले पेमेन्ट गरिसकेको छ है, बुझ्यो नि? हो, त्यसले नयाँ च्याप्टर पढ्छ हैन।
कहिलेको पेमेन्ट सर?
हजुर।
कहिलेको पेमेन्ट?
होइन, जसले एडमिसन गराइसकेको छ टेन्सनै भएन क्या, बुझ्यो बुझेन? अब कोही कोही छ नि त जसले एडमिसन अहिलेसम्म नै गराएको छैन के, बुझ्यो नि? न 1000 रुपियाँ तिरेको छ न 4000 तिरेको छ होइन, कुनै एउटामा त्यो भएको छैन नि त। हो, त्यस्तो व्यक्तिको लागि अब के हुन्छ त, यो डिस्कनेक्ट हुनेवाला छ है भोलिदेखि। बरु म्याथ त उसले पढ्छ, सुन, बरु म्याथ त उसले पढ्न सक्छ 3-4 दिन होइन, तर म स्योर छ होइन साइन्सबाट म उसलाई डिस्कनेक्ट गर्छु है।
अनि सर।
आज जसले पेमेन्ट गरेको छ होइन उसको नाम एकचोटि काम गर, तिमीहरू के गर, जो जसले पेमेन्ट गरिसकेको छ होइन, सुन है, जसले पेमेन्ट गरिसकेको छ प्लिज आफ्नो नाम मेरो वाट्सएपमा मात्र नाम लेखेर पठाइदेऊ ल है।
सुनिल सरकोमा पठाइदिएछ हुन्न?
अनि अनि तपाईँको वाट्सएप नम्बर कुन छ सर?
ए हुन्छ हुन्छ, सुनिल दाईले पठाइदिए पुगिहाल्यो ल।
नम्बर।
सुन सुन, सुनिल दाईले पठाइदिए पुगिहाल्यो क्या, त्यस्तो केही छैन है। ल, सुनिल दाईसँग म त्यो गरिहाल्छु है। ल, सबैले हेडिङ बनाऊ होइन, आइभीएफ। अब जतिजनाले यहाँसम्म पढ्यो होइन, एउटा च्याप्टर त कसैले पढ्यो नि त, जसले नै पढ्यो राम्रैसँग पढ्यो होला होइन। अनि प्लस अब यसको भिडियो नि सबै एडिट भइसकेको छ क्या, अब सबैलाई जोइन गराएर अनि तिनीहरूकोमा जिमेलमा के हुन्छ त भिडियो जान्छ क्या। त्यो जुन बेला नि जहाँ नि कन्फ्युजन भयो भने होइन, यदि पढ्ने व्यक्ति छ भने जुन बेला कन्फ्युजन भयो भने त्यो भिडियो हेरेर मजाले कन्सेप्ट पुरा गर्न सक्छ क्या, त्यति कुरा हो है। भिडियो त्यसको लागि हो है। ल लेख त आइभीएफ है, इन भिट्रो फर्टिलाइजेसन है। ल, आज हामी यो दुईटा टपिक पढ्छौँ होइन, बुझ्यो नि? अनि त्यसपछि यो च्याप्टर सिधेपछि केही प्र्याक्टिस गर्छौँ है क्वेसनहरू। ल लेख त, इन भिट्रो फर्टिलाइजेसन भनेको आइभीएफ है। ल, पहिला हामी एउटा फिगर बनाउँछौँ होइन, सिम्पलै फिगर बनाउँछौँ है। यहाँबाट अलिकति यस्तो निस्केको हुन्छ है। सुन है सबैले, सपोज गरेर यो यस्तो निस्केको हुन्छ है। ल, यो मैले एउटा फिगर बनाएँ होइन, यो फिगर भन्नु त के को फिगर हो छिटो? यो फिगर भनेको के को फिगर हो त? फिमेल रिप्रोडक्टिभ अर्गन। कसको भन त? फिमेल रिप्रोडक्टिभ अर्गन हो है, फिमेल रिप्रोडक्टिभ अर्गन है। हो, हामी होइन, सुन, हामी बच्चा हुँदाखेरि होइन, हामीले होइन जुन बेला मदरको स्टोमकमा भन्छ नि, मदरको पेटमा बच्चा हुन्छ होइन, हो, जुन बेला मदरको पेटमा बच्चा हुन्छ नि, त्यो मदरको पेटमा स्टोमकमा हुँदैन क्या। यो एउटा पार्ट हो, यहाँ हुन्छ। यो पार्टहरूको नाम लेख त। यसलाई भन्छ ओभरी, के भन्ने? ओभरी। यसलाई भन्ने फ्यालोपियन ट्युब भन्ने वा ओभिडक्ट नि भन्छ। यसलाई के भन्छ त? ओभिडक्ट है, ओभिडक्ट नि भन्छ, फ्यालोपियन ट्युब। ल, त्यसपछि यसलाई भन्छ युटेरस। के भन्ने यसलाई? युटेरस। अनि यो जुन भाग छ यसलाई भन्छ भजाइना है, यसलाई भन्छ भजाइना। ल, यो चारवटा भाग सबैले नाम याद गर्दा याद भयो सबैले? ल, भनेको कतिवटा ओभरी हुन्छ भन त? फिमेलमा कतिवटा ओभरी हुन्छ? दुईटा है। त्यसपछि ओभरी पछि के हुन्छ त? ओभरीले के प्रोड्युस गर्छ कसैले भन्न सक्छ र? ओभरीले के प्रोड्युस गर्छ?
ओभम।
एग प्रोड्युस गर्छ होइन र? हो, त्यो एग प्रोड्युस गरेको जुन एग हुन्छ नि, त्यो एग के हुन्छ? यहाँ आउँछ होइन। अनि त्यो एग यहाँबाट गएर कहाँ जान्छ त? यतातिर जान्छ। सेम त्यस्तै होइन, यहाँबाट एग प्रोड्युस हुन्छ, यो यताबाट यहाँ माथि जान्छ क्या। कुरा बुझ है, सबैले बुझ। हो, यो एग के हुन्छ त? यो फेलोपियन ट्युब छ नि, यो फेलोपियन ट्युब, यो फेलोपियन ट्युबबाट माथि जान्छ है। कहाँ त? यो युटेरसमा आउँछ। कहाँ आउँछ त भन त? युटेरसमा है। त्यति बुझ। यो भजाइना हो, यो भजाइनाबाट होइन बर्थ, बच्चा चाहिँ होइन बाहिर निस्किने ठाउँ भनेको भजाइना होइन। अनि अर्को कुरा जस्तोमा मेलको जुन अर्ग्यान छ नि, जसमा पेनिस होइन, पेनिसको हेल्पले के गरिन्छ भन त? यसमा हामीले स्पर्म हाल्ने गर्छौँ। के हाल्ने गर्छौँ भन त? स्पर्म है। हेर है, मेलको रिप्रोडक्टिभ अर्ग्यान भनेको पेनिस होइन, त्यो पेनिसको हेल्पले टेस्टिज हो, स्पेसली टेस्टिज हो, तर टेस्टिजले स्पर्म उत्पादन हुन्छ। तर त्यो स्पर्मलाई होइन हामी फिमेलको अर्गेनमा होइन भजाइनाको हेल्पले होइन, अनि पेनिसको, मेलको पेनिसको हेल्पले के गर्छ त? यो युटेरसमा स्पर्म राख्ने काम गर्छौँ है। कुरा बुझ्यो? यहाँसम्म बुझ्यो सबैले है। ल, भजाइनाबाट स्पर्म जान्छ, अनि के अरे यो फेलोपियन ट्युब हुँदै ओभरीबाट के आउँछ भन त? एग आउँछ। यतिमा कसैलाई केही टेन्सन छ? छैन होला। अब हेर के हुन्छ एकचोटि हेर यहाँ है, नर्मल, मैले नर्मल रिप्रोडक्सन भनिदिइरहेको छु है। ल, के हुन्छ अब यहाँ स्पर्म आएपछि होइन, स्पर्मसँग हिँड्ने एउटा होइन पुच्छर हुन्छ क्या। सपोज गरेर यो टाउको भयो भने यस्तो पुच्छर हुन्छ क्या, स्पर्मको पुच्छर हुन्छ क्या यस्तो है। अब यो पुच्छरको हेल्पले होइन, यो पुच्छरको हेल्पले के गर्छ त? यो मुभ गरेर यो फेलोपियन ट्युबमा जान्छ। कहाँ जान्छ भन त? यो फेलोपियन ट्युबमा। सेम त्यस्तै यहाँबाट ओभरीबाट निस्केको एग नि कहाँ मुभ गरेर त? यो फेलोपियन ट्युबमा आउँछ है। ल भन, फेलोपियन ट्युबमा के भयो? ल भन त कसैले, फेलोपियन ट्युबमा दुईटै मिट भयो भने त्यो प्रोसेसलाई के भन्छ त? फर्टिलाइजेसन है।
फर्टिलाइजेसन।
हेर, फर्टिलाइजेसन कहाँ हुन्छ कसैले सोधिदियो भने भन त, कहाँ हुन्छ फेलोपियन फर्टिलाइजेसन? यो युटेरसमा हुन्छ कि ओभरीमा हुन्छ कि फेलोपियन ट्युबमा हुन्छ? कहाँ हुन्छ फर्टिलाइजेसन? हो, फेलोपियन ट्युबमा। ख्याल गर। अब यो जब यो फर्स्ट अफ अल फर्टिलाइजेसन हुन्छ त फर्टिलाइजेसन, अब यो यसमा मैले एउटा फिगर बनाएँ है। ल, योही कुरा होइन मैले यहाँ बनाएँ। सपोज गरेँ यो फर्स्टमा यो के भयो त? फर्टिलाइज भएको एग हो है। यसलाई हामी जाइगोट भन्छौँ। के भन्छौँ त? जाइगोट। जाइगोट केही समयपछि चेन्ज भएर के बन्छ त? यस्तो चेन्ज भएर होइन डट लाइक स्ट्रक्चर बनाऊ होइन, यसलाई हामी भन्छौँ इम्ब्रायो। के भन्ने भन त? इम्ब्रायो है। अब हेर, यो इम्ब्रायो जुन छ नि, अब यो इम्ब्रायो कहाँ जान्छ त? यो युटेरसमा जान्छ। जाइगोट चाहिँ जाँदैन, प्लसमा के अरे स्पर्म र जुन यो एग छ युटेरसमा मिट गर्दैन, त्यो कुरा होइन। युटेरसमा को जान्छ भन त? यो इम्ब्रायो जान्छ। अनि इम्ब्रायो गएर युटेरस छ नि यो खाली ठाउँ होइन, यो खाली ठाउँको यो माथिपल्ट के हुन्छ त? इम्ब्रायो गएर यहाँ बस्छ। बुझ कुरा बुझ। अनि त्यो बसेपछि के गर्छ त? यो इम्ब्रायोबाट यसले के अरे यो युटेरस छ नि, युटेरसको वालमा यो टाँसेपछि युटेरसको वालबाट यो इम्ब्रायोले न्युट्रिसन पाउँछ क्या। कुरा बुझ्यो? हो, न्युट्रिसन पाउँदा पाउँदै यो पाउँदा पाउँदै के हुन्छ त? यो इम्ब्रायो केमा डेभलप भइदिन्छ भन त? यो बेबीमा डेभलप भइदिन्छ क्या। कुरा बुझ्यो?
बेबीमा डेभलप भएपछि यो बेबीको यो जुन नाभि हुन्छ नि होइन, नेभेल भन्छ नि होइन, त्यो नेभेलबाट डाइरेक्ट एट्याच हुन्छ यो मदरको युटेरसको वालमा। त्यो एट्याच गर्ने जुन पाइप छ नि, त्यो पाइपलाई प्लासेन्टा भन्छ वा के अरे, अनि त्यो पाइपलाई भन्छ होइन, पाइपलाई अम्बिलिकल कोड भन्छ। जस्तोमा हेर है, सपोज गर यो बेबी भयो होइन, यो बेबीको नाभिबाट के हुन्छ त, यो वालमा एट्याच भएको हुन्छ क्या। सो यो वाल जुन छ नि, यो वालमा जुन एट्याच भएको छ नि, त्यो एट्याच भएको जुन जहाँ एट्याच भएको छ नि, त्यो ठाउँलाई भन्छ प्लासेन्टा। के भन्ने? प्लासेन्टा। अनि जुन धागो जस्तो पाइप जस्तोले एट्याच भएको छ नि, त्यो पाइपले भन्छ अम्बिलिकल कोड। के भन्ने भन त? अम्बिलिकल कोड भन्छ। ल यहाँसम्म सबैले बुझ्यो भने भन त। ल भन है, यो मैले एउटा फिगर बनाएको थिएँ, के को फिगर बनाएको थिएँ भन त? फिमेल रिप्रोडक्टिभ अर्गेनको फिगर मैले बनाएको थिएँ। यो फिमेल रिप्रोडक्टिभ अर्गेनमा हामीले विशेष गरेर कतिवटा अर्गेनको नाम याद गर्नुपर्छ त? 3-4वटा। फर्स्ट अफ अल के अरे, यो ठुलो ठाउँ छ नि, त्यो ठुलो ठाउँको नाम के अरे? युटेरस हो। त्यसपछि युटेरसपछि यो जुन पाइप छ, यो पाइपको नाम के हो त? फेलोपियन ट्युब हो। अनि त्यसपछि यो के हो भन त? ओभरी हो। ओभरीले एग उत्पादन गर्छ, त्यो एग कहाँ गएर जम्मा हुन्छ त? यो फेलोपियन ट्युबमा जम्मा हुन्छ। सेम त्यस्तै यहाँ भजाइना हुन्छ होइन, यो भजाइनाबाट पेनिसको मद्दतले स्पर्म कहाँ राखिन्छ त? युटेरसमा राखिन्छ। अनि त्यो युटेरसबाट होइन स्पर्म चाहिँ मुभ गरेर कहाँ गएर फर्टिलाइज गर्छ त? यो फेलोपियन ट्युबमा गएर फर्टिलाइज गर्यो। ल यहाँ फर्टिलाइज गरेर फर्स्टमा के बनाउँछ भन त? फर्स्ट सेल, मान्छेको ह्युमन बिङ्सको नै फर्स्ट सेल भनेको के हो भन त? यो जाइगोट हो क्या है। फर्स्टमा के बन्छ ल भन? दुइटै फर्टिलाइज भयो भने फर्स्टको के बन्छ त? यो जाइगोट बन्छ। जाइगोट डेभलप भएर के बनाउँछ त? इम्ब्रायो बनाउँछ। अनि यो इम्ब्रायो कहाँ गएर अट्याच भइदिन्छ भन त? यो युटेरसमा भनेको आमाको कुख भन्छ नि होइन, आमाको घरमा है। त्यो घरको नाम के हो? पेट होइन, स्टोमक होइन, के भन्छ त्यसलाई भन त? युटेरस। के भन्छ त्यसलाई? युटेरस है। ल अनि त्यो युटेरसबाट के गर्छ त बच्चाले होइन, त्यो बेबीले के गर्छ त? न्युट्रिएन्ट्स पाउँछ क्या है। युटेरस मदरको ब्लडबाट उसले न्युट्रिएन्ट्स पाउँछ क्या हो। कसरी पाउँछ त? अट्याच भएको ठाउँलाई हामी प्लासेन्टा भन्छौँ। माछा प्लासेन्टाको हेल्पले न्युट्रिसन पाउँछ, त्यति भन्न पाइयो। अनि यो पाइप जुन छ नि, यो पाइपले दुवैलाई एट्याच गरेको हुन्छ। यो पाइपबाट रगत जान्छ बेबीमा, अनि बेबीले इम्प्योर रगत फेरि के गर्छ त? मदरलाई दिन्छ क्या। अनि मदरको फेरि अक्सिजनेटेड डिअक्सिजनेटेड काम मदरको मुटुले गर्छ, बेबीको मुटुले गर्दैन। ल भन त कसैले, यो बेबी जब युटेरसमा छ भने के यसले सास फेर्छ? सास फेर्छ कि फेर्दैन हो भित्र?
फेर्दैन सर।
फेर्दैन। कहाँ फेर्छ र? फेर्दै फेर्दैन है। के गर्छ त? मुटु त चल्छ होइन, तर मुटु चल्दाखेरि त्यसले होइन अनफङ्सनल काम गर्छ, त्यो मुटुले नै काम गर्दैन। हाम्रो मुटुले के काम गर्छ त? शरीरको पुरैतिर पम्प गरेर होइन अक्सिजनेटेड डिअक्सिजनेटेड गर्ने काम गर्छ होइन। सेम त्यस्तै त्यहाँ बेबीको मुटुले त रगतले चारैतिर पठाउँछ, तर अक्सिजनेटेड र डिअक्सिजनेटेड काम गर्दैन। किन गर्दैन? किनभने बेबीले सासै लिएको छैन। जब अक्सिजन लिन्छ तब नि के गर्छ त? उसले प्युरिफाई गर्छ र बुझ्यो नि हो। अब त्यही भएर त के हुन्छ त ल भन त, यो बच्चा जब डेलिभर हुन्छ, डेलिभर हुने बित्तिकै त्यो बच्चालाई रुनुपर्छ क्या, बुझ्यो बुझेन? यदि त्यो बच्चा बेबी रोएन भने के हुन्छ त? त्यसको लङ्स चाहिँ कोल्याप्स भएर जान्छ क्या, सासै लिन सक्दैन क्या। त्यही भएर बच्चालाई सुन, बच्चा डेलिभर हुने बित्तिकै पहिला दुई चटकन हुन्छ नि, दुई थप्पड दिन्छ क्या। दुई थप्पड दिएर उसलाई रुवाउनै पर्छ क्या। कुरा बुझ्यो? रोयो भने अचानक धेरै अक्सिजन शरीरमा जान्छ क्या। अनि धेरै अक्सिजन शरीरमा जाने बित्तिकै के हुन्छ भन त? त्यो लङ्स चाहिँ फङ्सनल हुन्छ क्या, काम गर्न सुरु गरिहाल्छ क्या। बुझ्यो कुरा? यस्तो काम हुन्छ क्या।
सर, अनि युटेरसमा हुने बेला त्यसले अनि त्यो मदरको हेल्पले सास लिन्छ?
हो, सासै लिँदैन भित्र, भित्र सास लिँदैन क्या। तिमीले कहिले हेरिया छ र बेबीको
कसरी बाँच्छ सर सास नलिई?
सास नलिकन बेबी सिम्पल एउटा के हो त? सिम्पल सुतेको व्यक्ति हो होइन, बुझ्यो नि? उसको मुटु मात्र चलेको छ, मुटुले के गर्छ त? चारैतिर रगत पुर्याइदिरहेछ।
अनि सर, अक्सिजन नलिने व्यक्तिलाई त डेड सेल
अक्सिजन नाकले अक्सिजन हामी के को लागि लिइरहेछ ल भन त? के को लागि लिइरहेछ? ब्लड प्युरिफाई ए होइन रे भाइ, अक्सिजन लिइरहेछौँ, लङ्समा जान्छ, लङ्सबाट के अरे मुटुसम्म जुन रगत छ नि रगत, त्यो रगत प्युरिफाई गर्नको लागि हामीले अक्सिजन लिइरहेछौँ।
बाँच्नको लागि।
बुझ्यौ बुझेन? होइन र? यो नाक तिमीहरूले त्यो पढाएको छैन, ब्लड सर्कुलेसन च्याप्टर पढाएन मैले, मुटु पढाएको छ कि छैन कसैमा?
छैन सर।
धेरैमा त के हुन्छ
सर पढाउनु भएको छ, तर त्यसमा को आधै बाँकी छ के।
ठिक छ ल। हामीले जब नाकबाट सास लिन्छौँ त्यो कहाँ जान्छ? लङ्समा जान्छ होइन र? लङ्सबाट त्यो अक्सिजन लिने काम कसले गर्छ यति त भन सबैले। अक्सिजन लिने काम ब्लड होइन र? ब्लड होइन? अनि त्यो ब्लडले हो, अनि त्यो ब्लडले चाहिँ सुन, त्यो ब्लडले चाहिँ पुरै सेलसम्म पुर्याउँदैन र? मुटुको हेल्पले मुटु पम्प गर्यो भने चारैतिर त्यो रगत जाँदैन र प्योर भएर, बुझ्यो नि? हो। तर अब हेर, बच्चामा अब लङ्सै चलेको छैन है, तर यसमा अलरेडी प्योर रगत कसले पठाइदिइरहेछ भन त? मदरले पठाइदिइरहेछ के, बुझ्यो कुरा? अलरेडी प्योर रगत कसले पठाइदिइरहेछ? मदरले। उसको मुटु, उसको होइन लङ्सले काम गरिरहेको छैन भने उसले प्युरिफाई गर्न सकेको छैन। त्यही भएर मदरले नै के गर्छ त? प्युरिफाई गरेर रगत पठाउँछ उसको शरीरमा, अनि उसको शरीरले विकार पदार्थ जुन निकालेको हुन्छ फेरि मदरको शरीरमा आउँछ, अनि मदरको फेरि लङ्सले, मदरको लङ्सले उसलाई प्युरिफाई गर्छ क्या, बुझ्यो नि? यदि सुन, यदि उसले सास लिएको भए उसले आफै प्युरिफाई गर्थ्यो क्या, बच्चाले बेबीले आफै प्युरिफाई गर्थ्यो क्या, बुझ्यो नि? हो। सुन, बच्चाले सास लिँदैन शरीरमा है, याद गर। बच्चाले सास लिएको भए बच्चा जन्मिँदाखेरि तिमीले हेरेको छैन र मुखबाट कानबाट सबैबाट लिक्विड आउ बाहिर निस्किन्छ कि निस्किँदैन? निस्किन्छ नि होइन? लिक्विड त आउँछ नि धेरै, पुरै एउटा सुन, पुरै एउटा लिक्विडको भित्रै हुन्छ त्यो बेबी, बुझ्यो नि?
अनि त्यो त त्यो युटेरसमा हुन्छ।
त्यसलाई के भन्छ अरे, कुनै एउटा लिक्विड भन्छ त्यसलाई क्या। यदि सास लिएको भए त त्यो लिक्विड त के हुन्थ्यो, भित्र शरीरभित्र गइदिन्थ्यो त क्या, बच्चै मर्थ्यो त होइन र? त्यस्तो कुरा नि सोच न है। हो त मुटु मात्र चल्ने हो। यदि बेबी जिन्दा हो, बाँचेको छ कि छैन, के अरे यदि जान्नु छ भने बेबीको के हेर्नुपर्छ हामीले? मुटु चल्या छ कि छैन त्यति मात्र हेर्ने हो। सास कहिले हेर्दैन बेबीको है। जहिले हामी हेर्छौँ मुटु चलिरहेको छ कि छैन, लाइभ छ कि छैन, बच्चा लाइभ छ कि छैन, के हेर्ने त? मुटुको चाल मात्र हेर्ने है, त्यति कुरा हो। हो, यो कुरा मैले किन पढाएँ? अब यसमा केही कुराहरू आउँछ क्या, यसमा र एआईमा केही कुरा आउँछ, त्यसको लागि मैले यो कुरा पढाइदिएँ ल। ल भन, यहाँसम्म केही त्यस्तो छ भने भनिहाल, यसमा केही छ भने, छैन भने म अब आइभिएफमा जान्छु है। अब आइभिएफ पढाउँदा बुझिन्छ होला है। ल सबैले सुन, अब आइभिएफ भनेको सुन है, इन भिट्रो फर्टिलाइजेसन भनेको एउटा आर्टिफिसियल फर्टिलाइजेसन गर्ने एउटा प्रोसेस हो। आर्टिफिसियल भनेको कसले गर्ने भन त? यो मान्छेले होइन, कुनै डक्टरले होइन, स्पेसलिस्टले के गर्छ त? यो आइभिएफ गर्छ क्या। आजभोलि होइन, यो जुन हस्पिटलमा चाहिँ एउटा आइभिएफ सेन्टर छ क्या। किन यसको जरुरी पर्यो त? तिमी आफै भन न, के हुन्छ त? कुनै कारणवश मदर बन्न नपाउने भएकोले यो आइभिएफको जरुरी भयो क्या। अब भन, मदर नबन्न सक्ने क्यापासिटी मात्र फिमेलमा हुन्छ कि मेलमा नि हुन्छ भन त? मेलमा, दुइटैमा हुन्छ है। अब कि त सुन, तिमीहरूले भर्खरै पढिसक्या हो, बच्चा बन्नको लागि, बेबी बन्नको लागि के के चाहिन्छ त? स्पर्म चाहिन्छ ल, के चाहिन्छ? एग चाहिन्छ ल। यदि सुन है, यदि मेलमा स्पर्मको काउन्ट कम भयो वा स्पर्म प्रोड्युस गर्ने टेस्टिस खराब भयो वा स्पर्म जति एमएलमा चाहियो होइन, बुझ्यो नि, जति एमएलमा चाहियो त्यति स्पर्म आएन, बुझ्यो नि, त्यसले गर्दा नि बेबीको फर्मेसन हुँदैन, बुझ्यो? त यो मेलको खराबी भयो। सेम त्यस्तै भन, अब फिमेलको के खराबीले गर्दा बेबी हुन सक्दैन भन त? त्यो भर्खरै फिमेलको अर्गेन बनाएको थियो थिएन है, बनाएको थियो नि, हो त्यो अर्गेनहरूमा केही खराबी भयो भने के हुन्छ त? यो फिमेलमा बच्चा बस्न सक्दैन। ल सुरुदेखि भन, कहाँदेखि सुरु गर? ओभरीदेखि। ल भन, ओभरीमा केही खराबी भयो भने, ओभरीको क्यान्सर भयो भने, ओभरीले एग प्रोड्युस गर्न सकेन भने है, यस्तो कुरा भयो भने के हुन्छ त? उसले एगै प्रोड्युस गर्दैन नि, बेबी बन्छ र बन्दैन है। त्यसपछि ओभरी त ठिकै छ, तर त्यो पाइपै कहीँ के भयो? ब्लक भयो। ल फेलोपियन ट्युब थियो नि, त्यो फेलोपियन ट्युबै के भयो त? ब्लक भइदियो। ल भन, त्यो ब्लक हुने बित्तिकै के अब त्यो स्पर्मसँग मिट गर्छ र? गर्दैन।
गर्दैन भने फर्टिलाइजेसन हुँदैन, फर्टिलाइजेसन हुँदैन भने बेबी बन्दैन। कुरा बुझ्यो? ठिक छ, यहाँसम्म नि ठिक छ। कुनै कारण बसेर फर्टिलाइज भयो, एग फर्टिलाइज भयो, तर कसैको युटेरसको मसल, बच्चा बस्ने जुन ठाउँ छ नि, त्यो ठाउँ यदि विक भइदियो अरे है, के भइदियो भन त? विक भइदियो, अर्थात् न्युट्रिसन दिन नसक्ने क्यापासिटी भइदियो भने युटेरसको खराबीले नि के हुन सक्छ त? बेबी हुन सक्दैन, बस्न रहन सक्दैन क्या। कुरा बुझ्यो? ल भन त, बच्चा हुनको लागि मेल मात्र रेस्पोन्सिबल छ कि फिमेल नै रेस्पोन्सिबल छ कि दुइटै रेस्पोन्सिबल छ? भन छिटो।
दुइटै।
दुइटै रेस्पोन्सिबल छ है।
दुइटै रेस्पोन्सिबल।
हो, अब यस्तो सिचुएसनमा के गर्ने है त? दुवैजना गएर डक्टरलाई चेक गराउने। सुन, आजभोलि यो धेरै नर्मल कुरा हो। यदि गाउँघरमा कसैलाई त्यस्तो बेबीको प्रब्लम छ भने भन कि दादा दिदी बहिनी जो छ होइन, तिमी एकचोटि हस्पिटल गएर भिजिट गर, यो धेरै नर्मल कुरा हो होइन। बेबी हुनु भनेको सबै व्यक्तिको एउटा के हुन्छ नि बुझ न, सपना हुन्छ, ड्रिम हुन्छ क्या, बेबी होस्, मेरो नि बच्चा होस्, मेरो नि यस्तो होस् भनेर क्या है। सो प्लिज है, कोही छ भने त्यसलाई सम्झाऊ होइन, बुझाऊ हो। आजभोलि यो सब सिस्टम आइसकेको छ, अलि पैसा लाग्छ, 1 लाखमा त भइहाल्छ क्या, 1 लाख 2 लाख जति पैसा लाग्छ, मजाले हुन्छ क्या बेबी है त्यस्तो।
तपाईँको पनि सपना छ सर।
बकलोल।
Sir, sir. Sir.
सरको बिहे भएको छैन।
तपाईँ सर प्रज्वल शाह ठकुरीलाई चिन्नुहुन्छ?
के रे?
प्रज्वल शाह ठकुरीलाई चिन्नुहुन्छ सर?
प्रज्वल?
अँ।
सर चिनेर के गर्नुहुन्छ?
कुन सेक्सनको?
त्यो सी सी सी।
नामले त कसम, नामले त कसैले चिन्दिने यार होइन, फेसले त सबैले।
त्यो बोलेको बोले गर्ने क्या सर, बोलेको बोले गर्ने।
अनि
सबैमा पहिला बिमा थियो त हल्ला गर्ने।
गोरो गोरो छ सर भोटे।
पहिला बी ग्रुपमा थियो क्या।
अनि फेसले त जसलाई नै चिन्छु म। ठिक छ।
अँ सर, त्यसको 80 ए 60 वर्षको हजुरबाबुले आइभिएफ गरेको अरे हौ।
हो, गरे होला क्या, सही कुरा हो। एउटा कुरा त्यो तिमीहरूले सुने होला नि, मुसेवालाको नाम सुनेको थियो र सिद्धू मुसेवाला, त्यो गायकर के पन्जाबको डेथ भएको के
अँ अँ।
छ सर।
अँ।
हो। सपोज गर ल हेर, त्यो सिद्धू मुसेवाला कति वर्षको थियो त? 50-45 वर्षको एउटा सिङ्गर थियो कि, हनी सिंह जस्तै फेमस थियो के, बुझ्यो नि, पन्जाबमा है। त्यसलाई गोली मारेर कसैले मारिदियो। अब उसको बुवा चाहिँ सुन, उसको बुवा चाहिँ त्यस्तै 60 एभब थियो, मदर चाहिँ 60 एभब थियो। तर एउटा के छ नि, एउटा नेपालमा एउटा कन्डिसन छ, 40 भन्दा माथिको व्यक्तिले चाहिँ आइभिएफ गर्न सक्दैन रे। 40 भन्दा नेपाल र इन्डियामा दुइटैमा यो लागु छ, इलिगल के अरे एउटा लिगल त्यो नै बनाइदिएको छ कि 40 भन्दा माथिकोले बनाउन सक्दैन, आइभिएफ गर्न सक्दैन हो। त्यो सिद्धूवालाको बुबा र आमाले नेपाल र इन्डियामा नगरेर कहाँ गएर त विदेशमा कहीँ कुनै एउटा देशमा गएर होइन आइभिएफ गरेर बच्चा जन्माएर आएको हो क्या, बुझ्यो नि। हो, तर सबैको सुन, 40 एबभ भनेको सबैमा आइभिएफ गर्यो सक्सेस हुन्छ त्यस्तो कुरा होइन, कुरा बुझ्यो नि है। आइभिएफ भनेको एउटा एजसम्म मात्र हुन्छ क्या, एज भनेको त्यही 40सम्म धेरै इजिली चाहिँ आइभिएफ पनि के हुन्छ त सक्सेस हुन्छ भन्न खोजे है। हो, त्यो त्यसरी जुन एजमा आइभिएफ गर्न सकिन्छ तर लिगली कहाँ छ त्यो अनुसार गर्ने हो क्या। अनि सक्सेसै हुन्छ 40 एबभमा त्यो नि कुरा छैन है। तर जो तिमीले भनिरहेछ नि 60 एबभमा आइभिएफ गराएको छ, हो गरायो होला, त्यस्तो केही भन्न मिल्दैन, गराउन सक्छ है, त्यस्तो सकिन्छ हो। ल हेर त अब त्यो यो आइभिएफ सुन है, यो आइभिएफ को लागि हामीले के गर्छौँ सुन है। यो आइभिएफ को लागि इन भिट्रो फर्टिलाइजेसनको लागि एउटा मेल हुन्छ, अर्को के हुन्छ भन त फिमेल हुन्छ। मेलबाट के निकाल्ने भन? स्पर्म निकाल्ने, अनि फिमेलबाट के निकाल्ने भन? एग निकाल्ने है। अनि यो दुइटैले के गर्ने एउटा टेस्ट ट्युबमा, केमा भन त टेस्ट ट्युबमा, यो टेस्ट ट्युब हो, टेस्ट ट्युब है, एउटा टेस्ट ट्युबमा के गर्ने फर्टिलाइज गराउने। ल भन त यो मदरको युटेरस भित्र यो फर्टिलाइजेसन भइरहेछ कि शरीरको बाहिर फर्टिलाइजेसन भइरहेछ?
बाहिर।
शरीर बाहिर होइन र, यो शरीर बाहिर भइरहेछ। हेर है, हेर है, यो फादरको स्पर्म भयो होइन, फादरको स्पर्म निकाल्ने होइन, त्यसपछि मदरको नि एग के गर्ने त निकाल्ने, अनि दुइटैले केमा हाल्ने भन त यो टेस्ट ट्युबमा हाल्ने। टेस्ट ट्युबमा हाल्ने बित्तिकै केमा डेभलप हुन्छ, त्यो के बन्छ भन त टेस्ट ट्युबमा हाल्ने बित्तिकै?
जाइगोट बन्छ। जाइगोट पछि के बन्छ? इम्ब्रायो बन्छ। बुझ्यो? ल, यो सबै कुरा कहाँ भइरहेछ भन त? जाइगोट र इम्ब्रायो बन्ने प्रोसेस कहाँ भइरहेछ त? यो टेस्ट ट्युबमा है। अब यो इम्ब्रायो बनेपछि यो इम्ब्रायोलाई के गर्ने? मदरको युटेरसमा हालिदिने क्या है। Kept in mother uterus हो। अब युटेरस त थाहा छ नि के हो? थाहा छ कि छैन रे युटेरस? थाहा छ नि? कोहीले बोलेन यार। रे युटेरस थाहा छ कि छैन सबैलाई?
थाहा छ सर।
उनीहरू भन्नु पर्यो नि होइन र?
थाहा छ सर, थाहा छ।
अब पहिला नै मैले यस्तो लेखाएको भए कसैले बुझ्न गाह्रो हुन्थ्यो होइन, त्यही भएर मैले पहिला यो त्यो सबै कुरा पढाइदिएँ क्या हो। अब इम्ब्रायोलाई के गर्ने त? मदरको युटेरसमा हालिदिने होइन, आफ्नै मदरको होइन, जसले एक दिएको छ त्यसको हो। अब यदि उसको मदरको युटेरस यदि के छ त खराबी छैन, मदरको युटेरसमा यदि खराबी छैन भने बच्चा नर्मलै डेलिभरी हुन्छ क्या, बुझ्यौ कुरा? तर यहाँ एउटा कन्डिसन छ, यदि यो इम्ब्रायो जुन छ नि त्यो आफ्नो मदरले के गर्छ त, म होइन म राख्दिनँ, मेरो फिगर बिग्रिन्छ, यस्तो कुराहरू हुन्छ नि त होइन। फिल्मी दुनियाँमा त हेरेको छ होइन र, के अरे फिल्मी दुनियाँहरूमा हुन्छ नि त, हिरो हिरोइनले हिरोइनले गर्छ नि त होइन, मेरो बच्चा छ तिमी के गर राखिहाल, तिम्रो पेटमा राख, म पैसा दिन्छु, यस्तो कुरा गर्छ क्या, बुझ्यौ नि। अनि हिरोइनले के गर्छ, आफ्नो बच्चा आफै राख्दैन क्या, त्यो फिगर नबिग्रोस् भनेर क्या। बेबी हुने बित्तिकै पेट ठुलो हुन्छ, पेट ठुलो भएपछि त्यो फिगर बिग्रिहाल्यो नि होइन र, त्यस्तो कुरा हो क्या हो। सो के गर, यो इम्ब्रायो जुन छ नि, यो इम्ब्रायोलाई अदर मदरमा नि हाल्न सकिन्छ। अदर मदर, अरू कुनै मदर ल्याउने अनि त्यो मदरको युटेरसमा हालिदिने, उसलाई पैसा दिने, के को लागि त, मेरो बच्चाले पालिदेऊ 9 महिना जति होइन, अनि बच्चा मेरो डेलिभर भइसके म मेरो बच्चा लिइहाल्छु, तिमी अब आफ्नो घरमा जाऊ, यस्तो नि हुन्छ क्या। ल भन, त्यो मदरलाई के भन्छ, कुन नामले चिनिन्छ भन त?
Surrogate mother.
हो, सेरोगेट मदर है। स्पेलिङ भन त सेरोगेटको, सेरोगेट लेखा है, एकचोटि चेक गर्ने है, स्पेलिङ गरेर चेक गरेर, सेरोगेट मदर भन्छ है त्यसलाई। सेरोगेट याद गर है, सेरोगेट याद गर, सेरोगेट मदर भन्छ त्यसलाई है। ल, यो प्रोसेसलाई हामी के भन्छौँ?
सर डिएनए चाहिँ कुन चाहिँ प्यारेन्ट्सको हुन्छ नि?
यो डिएनए त यही दुइटाको पहिलाकै हो, त्यसले मात्र घर दियो के, घर बस्नलाई घर दियो, बुझ्यो बुझेन? खानपिनको लागि मात्र हाउस दिने काम गर्छ यो सेरोगेट मदरले। र डिएनए त यही दुईजनाको हुन्छ, पहिलाकै मदरको हुन्छ है, पहिलाकै फादरको हुन्छ, यति याद गर। कुरा बुझ्यो? हो। यिनलाई अब यो जुन बेबी बनेको छ नि, यो इम्ब्रायोमा, मदरको इम्ब्रायोमा लागेपछि अब यो दुइटाबाट के निस्किन्छ त? बेबी निस्किन्छ होइन। कुरा बुझ्यो नि? बर्थ भएपछि होइन, बर्थ भएपछि के निस्किन्छ त? बेबी निस्किन्छ होइन। हो, त्यो बेबीलाई हामी के भन्छौँ त? टेस्ट ट्युब बेबी नै भन्छौँ। के भन्छौँ त? Test tube baby. ल भन त, टेस्ट ट्युब बेबी किन भनेको, किन भनेको टेस्ट ट्युब बेबी भन त? यहाँ टेस्ट ट्युबको युज भइरहेछ कि छैन? छ नि, टेस्ट ट्युबको युज भइरहेछ, त्यही भएर टेस्ट ट्युब बेबी भनिएको छ है। ल भन त, नेपालमा कुन यस्तो व्यक्ति छ जुन टेस्ट ट्युबबाट जन्मिएको छ भन? ओम मणि तामाङ हो, उसले भन्यो एकजनाले, ओम मणि तामाङ हो सुरुमा के।
ओम के थियो सर?
अहिले त कतिजना टेस्ट ट्युबबाट छ है, नेपालमा त कतिजना टेस्ट ट्युबबाट छ अहिले। यो सुरु सुरुमा फर्स्ट टेस्ट ट्युब बेबी भनेर आयो भने नेपालको को हो त? ओम मणि तामाङ हो, ओम हस्पिटलमा जन्मिएको थियो है, त्यति याद गर। यति कुरा हो क्या। ल, तिमीहरूले स्पर्म डोनेसनको नाम सुनेको छ र? कहीँ न कहीँ सुनेको छ स्पर्म डोनेसन? सुनेको छ कि छैन?
सर, त्यो फिल्ममा ब्याड न्युज फिल्ममा हो कि गुड न्युज फिल्ममा?
सुनेको छ नि? हो हो, जुन फिल्ममा होस् जहाँ पनि होस् त्यो सही कुरा हो। हेर के हुन्छ, सपोज गरेर यो फादर जुन छ नि, यो हाम्रो यो मेल जुन छ नि, यो मेलको स्पर्ममा खराबी भयो अरे, बुझ्यो बुझेन? ल मेलको स्पर्ममा खराबी भयो, ल यो मेलको स्पर्म खराब भयो भने के गर्ने त? बच्चाको लागि त हामीलाई स्पर्म चाहिएको चाहिएन? चाहियो नि, हो हो। त्यसैको लागि अब अदर मेलबाट अदर मेलबाट के लिन्छ भन त? स्पर्म लिन्छ क्या। कुरा बुझ्यो? अदर मेलबाट स्पर्म लिने अनि आफ्नो आफ्नो जुन छ त्यसको एगै राख्ने होइन, बुझ्यो? अनि फर्टिलाइज गराएर फेरि बच्चा नै जन्माउन सकिन्छ। अब यसमा भन, ए हेलो, अब यसमा भन, यो बेबीमा बनेको डिएनए चाहिँ यो फादरको हुन्छ कि अदर फादरको हुन्छ भन त?
अदर फादरको।
अदर फादरको।
अदर फादर होइन र? अर्को फादरको डिएनए हुन्छ, यसको हुँदैन। कुरा बुझ्यो नि? यहाँ नेपालमा त्यस के अरे सरम लाज लागिरह होला क्या, तर विदेशमा यस्तो गर्दैन, बुझ्यो नि? विदेशमा जुन इन्टेलिजेन्स व्यक्ति हुन्छ नि होइन, त्यसकै स्पर्म होइन बेच्ने काम हुन्छ क्या, बुझ्यो नि? पैसा दिएर होइन तिम्रो स्पर्म देऊ, यस्तो कुरा नै हुन्छ क्या। त्यही भएर भन्छु मुलाहरू पढिहाल अनि तिमी पढ्दैन अनि।
पढिरहेको छु सर।
फेरि अब यो फिमेल सुन है, यो फिमेलको नि के अरे एगमा खराबी हुन सक्छ होइन र? त्यो अरूको एग लिने होइन, अनि आफ्नै स्पर्म दिने, दुइटैले मिट फेरि आफ्नै मदरमा लगेर राखिदिने, बुझ्यो नि? यो जुन नै प्रोसेस गरेर हामी के गर्न सक्छौँ भन त? आइभिएफ गर्न सक्छौँ क्या। ल यो प्रोसेस लेख्न सक्छ र? के लेख्ने प्रोसेस अनुसार कसरी लेख्ने भन त? फ्रम मेल के निकाल्ने? फ्रम मेल उही के अरे के अरे फ्रम मेल होइन, उही के भन्नु पर्यो यसलाई, के त्यो भन न, टेक भन न होइन र? फ्रम मेल टेक के अरे स्पर्म एन्ड फिमेल के गर्नु पर्यो त? टेक के अरे ओभा है, and both are kept in test tube. कुरा बुझ्यो बुझेन? केमा हाल्नु पर्यो त? टेस्ट ट्युब है। And in test tube both are fertilize to give के अरे zygote, and then zygote convert into embryo, and this embryo is kept into के अरे मदर युटेरस। कुरा बुझ्यो? यो इम्ब्रायोलाई कहाँ हालिदिने भन त? मदरको युटेरसमा हालिदिने, and this embryo is develop into के अरे new baby, and this baby is also called के अरे टेस्ट ट्युब बेबी। बुझ्यो? यहाँसम्म सकिन्छ? सबैले लेख्न सक्छ?
सक्छ।
सक्छ सर।
मलाई ल अब लेख इआई लेख, एआई।
सक्छ।
ल सबैले एउटा कुरा याद गर, मदरको युटेरसमा के हालिरहेछ? मदरको युटेरसमा के हालिरहेछ भन छिटो।
इम्ब्रायो।
इम्ब्रायो। यो कुरा याद गर, अब यही कुरा याद गर है।
इम्ब्रायो।
मदरको युटेरसमा हामी इम्ब्रायो हालिरहेछौँ के, अरू केही जाइगोट हाल्ने होइन, स्पर्म हाल्ने होइन, यो कुरा याद गर है। मदरको युटेरसमा इम्ब्रायो हालिन्छ, यति कसमा त? आइभिएफमा है। ल अब आयो फेरि एआई। एआई भनेको आर्टिफिसियल के अरे आर्टिफिसियल इन्सेमिनेसन। आर्टिफिसियल एआई भनेको आर्टिफिसियल इन्सेमिनेसन है, आर्टिफिसियल इन्सेमिनेसन। तिमीहरूले गाउँघरमा गाई भैँसी बाख्रा पालेको छ र वा पालेको देखेको छ? देखा त होला नि होइन र?
छ सर।
किन नदेख्नु होइन र? हो, त्यो गाई भैँसी वा बाख्रालाई के गर्नु पर्यो त? प्रेग्नेन्ट गर्नु पर्यो अरे होइन र? हो, त्यो प्रेग्नेन्ट गर्ने मेथड भनेको के हो त? यो एआई हो क्या। यो मान्छेमा फेरि युज गर्दैन हो, याद गर है। यो कसमा युज गरिन्छ त? यो जनावरहरूमा युज गरिन्छ। मान्छेमा युज गर्ने बेलालाई के भन्छ त? आइभिएफ भन्छ। जनावरहरूमा युज गर्नेलाई के भन्छ त? एआई भन्छ क्या, बुझ्यो नि? हो, ल भन त।
सर, आर्टिफिसियल के हो?
Artificial insemination, NSE.
Intelligence.
सुन है, तिमीहरूले भन न, गाई भैँसी वा बख्रालाई होइन प्रेग्नेन्ट गर्नु पर्यो भने के खोज्न जान्छ हो मान्छेहरू?
सर, रागा।
बोका।
बोका।
हो होइन र?
गोरु।
किन जान्छ त?
गोरु के सर, गोरु।
सुन हो, सुन है, मेलको लागि स्पर्मको लागि जान्छ होइन।
अक्स।
अब सपोज गर एउटा कुरा बुझ ल, एउटा गाई छ होइन, जुन गाई धेरै पहाडको टुप्पोमा छ, अनि एउटा जुन राङ्गा छ होइन, त्यो पहाडको पुरै फेदीमा छ। ल भन, त्यो गाईलाई अब प्रेग्नेन्ट गर्नु पर्यो भने के गर्नुपर्छ?
त्यो गाईलाई तल माथिबाट तलसम्म ल्याउनु पर्छ, प्रेग्नेन्ट गरेर फेरि माथि लग्नुपर्छ। माथि लग्दा लग्दै गयो भने फेरि त्यो के हुन्छ त, त्यो के हुन्छ नि, प्रेग्नेन्ट एकछिनमा भएपछि त्यसलाई के रेस्ट गर्न दिनुपर्छ क्या, बुझ्यो नि? हो, प्रेग्नेन्ट भएपछि के हुन्छ त, स्पर्म हुन्छ, त्यो सबै के हुन्छ त, जाइगोट नयाँ नयाँ बनेको हुन्छ, नयाँ सेल हुन्छ क्या, त्यही भएर त्यसलाई रेस्टमा राख्नुपर्छ क्या पहिला है एकछिनको लागि। यदि कुनै व्यक्ति आयो, तलसम्म आयो, पहाडको फेद माथि टुप्पोबाट यहाँ तलसम्म आयो, प्रेग्नेन्ट गरायो, अचानक गइदियो, अचानक माथि गयो कि फेरि के हुन्छ त, त्यो जुन एबर्सन हुन्छ नि, एबर्सन भइदिन्छ क्या, कुरा बुझ्यो नि? हो, त्यस्तो सिचुएसन देखेर है, त्यस्तो सिचुएसन देखेर वा अरू के भन्न सकिन्छ, एउटा राङ्गाले एकचोटिमा कतिजनालाई प्रेग्नेन्ट गर्न सक्छ त? एकचोटि यदि सेक्सुअल इन्टरकोर्स गर्यो भने एकजनालाई गर्छ होइन र? बुझ्यो बुझेन? हो, यो नि सिचुएसनलाई अब के गर्नु पर्यो त, एकचोटिमा कसैले सुन, यदि राङ्गाले एकचोटिमा स्पर्म निकाल्यो भने नि यो मेथडले हामी कम्तीमा नगरे नि 100देखि 200 जना गोरुलाई हामी के गर्न सक्छौँ त, प्रेग्नेन्ट गर्न सक्छौँ यो एआईको हेल्पले है।
गोरुलाई प्रेग्नेन्ट कसरी गराउने सर?
ए गाईलाई के, गाईलाई गाईलाई ल
सर गोरु कहिले दिन प्रेग्नेन्ट हुन थाल्यो सर?
गाई गाई त्यो ध्यान बच्छ के, तिमीहरूले ध्यान दिइरहेछ त्यति कुरा हो क्या। ओके सुन न, सुन हो अब
सर आज आज
अगाडि मैले भने सर।
सुन ल, सुन ल, अब एउटा कुरा सुन। अब मैले के कुरा भन्न खोजेँ, के गर्ने अब एउटा होइन, मेलबाट स्पर्म निकाल्ने होइन, अनि त्यसलाई इन्जेक्सनमा फिल गर्ने। ल तिमी भन, अब पहाडको सजिलो छ कि गोरुलाई लिएर आउन सजिलो छ? ल भन त। इन्जेक्सन त बुझ्छ नि, इन्जेक्सन भनेको सुई हुन्छ नि, सुई, बुखार लाग्ने बित्तिकै सुई दिन्छ नि त, इन्जेक्सन दिन्छ नि, त्यस्तो इन्जेक्सनमा स्पर्म फिल गरेको हुन्छ क्या। तिमीहरूले अब गाउँघरमा जाँदाखेरि होइन, जोइन हो है, सबैले जोइन गर। हुन्छ होइन, के निकाल्ने, फिमेल निकालिन्छ, त्यसलाई के गरिन्छ त, मल्टिप्लाई गरिन्छ। मल्टिप्लाई गरेपछि त्यसलाई होइन मदर त्यति गरेपछि के बन्छ त, ल सुन है सबैले, एआई मैले के भनेको थिएँ त? कसैले सुनेको थियो र मेरो कुरा?
ल भन त, माथि पहाडबाट सुन है, माथि पहाडको टुप्पोबाट तिमीले त्यो गाई भैँसी तलतिर ल्याउन सजिलो हुन्छ कि एउटा इन्जेक्सनमा फिल गरेको होइन स्पर्म सिमेन माथि लग्न सजिलो हुन्छ? कुन सजिलो हुन्छ भन त कसैले?
इन्जेक्सन होला।
होइन र? इन्जेक्सनबाट मजाले बाइकमा बस्ने अनि धुर धुर गरी गरी माथिसम्म जाने अनि के अरे गाई होइन र गाईकोमा मजाले हालिदिने क्या। बुझ्यो बुझेन? यसरी हुन्छ है, याद गर। ल भयो, धेरैजना वेटिङमै छ त, कति छ? कुरा बुझ्यो बुझेन? यसरी याद गर। औ एकैचोटि सबैजना आउँदै। ल यो प्रोसेस सबैले लेखिहाल त, सुन है, के गरिन्छ यसमा? एआई आर्टिफिसियल इन्सेमिनेसनमा के गरिन्छ भने मैले एउटा इक्जाम्पल दिएको थिएँ नि तिमीहरूलाई, माथि टुप्पोबाट गाई के अरे गाई हुन्छ नि, गाई भैँसी ल्याउन सजिलो छ कि तल हामीले प्रिपेयर गरेको जुन स्पर्म छ होइन, त्यो स्पर्म माथि लग्न सजिलो हुन्छ? कुन सजिलो हुन्छ त? हामीले स्पर्म मजाले माथि लग्न सजिलो हुन्छ। गाई ल्याउनु लग्नु भनेको धेरै रिस्की कुरा छ कि छैन? छ नि। हो, त्यही सिचुएसन देखेर है के गर्यो त यो एआई आर्टिफिसियल इन्सेमिनेसनको डेभलपमेन्ट गर्यो क्या। यस्तो कठिनाइहरू देखेर अनि प्लस एकचोटिमा होइन, एकचोटिमा यदि सेक्सुअल इन्टरकोर्स भयो भने एकचोटिमा के हुन्छ त एउटा मात्र गाई भैँसी के हुन्छ त त्यो प्रेग्नेन्ट हुन्छ। तर यदि होइन के अरे राङ्गाबाट निस्केको स्पर्म जुन छ नि, मेलबाट निस्केको स्पर्म होइन, एकचोटिमा उसको क्यापासिटी हुन्छ न कम्तीमा गर्यो भने नि 200 देखि 300 वा जति नि है, बुझ्यो नि, सैकडौँको सैकडौँको सङ्ख्यामा उसले प्रेग्नेन्ट गर्न सक्छ क्या, बुझ्यो? हो, त्यही कुरा कसले गर्छ त यो एआईले गर्छ क्या। के हुने भन त यसको प्रोसेसमा के हुन्छ त? मेल हुन्छ, सुन है, के हुन्छ भन त? मेल हुन्छ। सुन, त्यो मेल, सुन, त्यो मेलबाट के गर्ने हामीले? मेलबाट के निकाल्ने भन त? मेलबाट स्पर्म निकाल्ने है। त्यो इजाकुलेसन भन्छ, त्यो प्रोसेसलाई के भन्छ त? इजाकुलेसन है। मेलकोबाट होइन स्पर्म निकाल्ने, त्यो स्पर्मलाई के गरिदिने भन त? अलि 1 ml छ भने 2 ml छ भने त्यसकोमा मल्टिप्लाई गरिदिने। मल्टिप्लाई भनेको त्यसको अमाउन्ट बढाइदिने, त्यो बढाउन सकिन्छ भन्न खोजेको क्या। सुन है, यो टेस्टमा अलिकति यहाँ स्पर्म छ भने यसलाई के गरिदिने त? धेरै बढी बनाइदिने स्पर्म। त्यो स्पर्मलाई के गर्न सकिन्छ त? कन्सन्ट्रेसनलाई कम गर्न सकिन्छ के, अमाउन्ट बढाउन सकिन्छ। यो मल्टिप्लाई भनेको के हो त? अमाउन्ट बढाएको हो के, अमाउन्ट बढाएको है, बुझ्यो नि? ल हेर, अमाउन्ट बढायो। अब यो मल्टिप्लाई गर्ने बित्तिकै के हुन्छ त? एउटा स्पर्मले एउटा मात्र प्रेग्नेन्ट हुँदैन के, त्यो मल्टिप्लाई गर्ने बित्तिकै के हुन्छ त होइन, अब यो स्पर्मबाट होइन धेरैजनाले प्रेग्नेन्ट गर्न सकिन्छ क्या, यहाँ मल्टिप्लाई गरेपछि है, अमाउन्ट बढाएपछि है। ल अब त्यो मल्टिप्लाई गरेको जुन स्पर्म छ नि त्यसलाई सेपरेटली के गर्ने त? एउटा इन्स्ट्रुमेन्ट हुन्छ होइन, त्यो इन्स्ट्रुमेन्टमा फिल गरिदिने क्या, बुझ्यो कुरा? इन्जेक्सन लाइक इन्स्ट्रुमेन्ट बुझ है, इन्जेक्सन लाइक इन्स्ट्रुमेन्टमा के गर्ने त उसलाई फिल गरिदिने। ल अब त्यो फिल गरेको जुन इन्स्ट्रुमेन्ट छ नि होइन, त्यो इन्स्ट्रुमेन्टलाई के गर्ने त? मदरको त्यो इन्स्ट्रुमेन्टको हेल्पले मदरको युटेरसमा के गर्ने त? मेलको यो जुन मल्टिप्लाई गरेको स्पर्म छ नि त्यो स्पर्मलाई डाइरेक्ट मदरको युटेरसमा हाल्ने। बुझ्यो बुझेन? बुझ्यो है। के गर्ने? मेलबाट स्पर्म निकाल्ने, स्पर्मलाई के गर्ने त? मल्टिप्लाई गर्ने, अनि यो मल्टिप्लाई गरेको स्पर्मलाई केही इन्स्ट्रुमेन्टको हेल्पले के गर्ने त? मदरको युटेरसमा हाल्ने। बुझ्यो कुरा? ल मदरको युटेरसमा मेल ग्यामेट गयो भने मदरले के निकालेको हुन्छ त? Female gamete. ल त्यो दुइटैको फर्टिलाइजेसन हुन्छ, फर्टिलाइजेसन भएपछि जाइगोट बन्छ, इम्ब्रायो बन्छ, अनि लास्टमा के बन्छ त? बेबी बन्छ, अनि नर्मली डेलिभरी हुन्छ। बुझ्यो बुझेन? ल भन त सबैले भन एकचोटि, एआई र आइभीएफमा के डिफरेन्स छ भन। फर्स्ट अफ अल भन, आइभीएफ कसमा गरिन्छ भन त? मान्छेमा हो, ह्युमनमा गरिन्छ।
ह्युमनहरूमा।
Human beings.
तर एआई अब कसमा गरिन्छ भन त? यो जीवहरू भनेको एनिमल्समा गरिन्छ, त्यो बुझ है।
एनिमल।
ल त्यसपछि अर्को भन, मान्छेको जुन के अरे आइभीएफको जुन छ नि, आइभीएफ हुँदाखेरि मदरको युटेरसमा के हालिन्छ? मदरको युटेरसमा के हालिरहेको थियो आइभीएफमा?
इम्ब्रायो।
इम्ब्रायो हालिरहेको थियो के हो, इम्ब्रायो। तर यहाँ मदरको युटेरसमा के हालिरहेको छ भन त? स्पर्म हालिरहेको थियो क्या, डाइरेक्ट स्पर्म हालिरहेको छ क्या। कुरा बुझ्यो बुझेन है? त्यहाँ इम्ब्रायो बनाएर, टेस्ट ट्युबमा इम्ब्रायो बनाएर अनि इम्ब्रायोलाई हालिरहेको थियो। यहाँ डाइरेक्ट स्पर्म हालिन्छ अनि मदरकै युटेरसमा गएर के हुन्छ त? त्यो बेबी हुन्छ। यदि यहाँ फिमेल, सुन है, यदि यहाँ फिमेल, यदि फिमेलको खराबी छ भने त्यो कहिले सन्तान दिन सक्दैन क्या, बुझ्यो नि? यदि कुनै गाई के अरे गाई भैँसी छ, त्यसकोमै खराबी छ भने, ओभरीमा खराबी छ वा त्यसको युटेरसमा खराबी छ भने कहिले त्यो बेबी दिन सक्दैन, याद गर यस्तोमा। तर तिनीहरूमा धेरै कमै चान्स हुन्छ कि युटेरस खराब हुने, त्यस्तो खराब हुने क्या, बुझ्यो नि? तिनीहरूले के कामै गर्नुपर्छ र? खानुपर्छ, बस्नुपर्छ, त्यति त हो। मान्छे जस्तो हामी हाम्रो महिला जस्तो त्यस्तो फिमेल जस्तो काम गर्छ र? गर्दैन नि त, त्यही भएर है। अब कुनै इन्जरीले गर्दाखेरि के हुन्छ त होइन, कुनै कारणवश कहिलेकाहीँ कसैको खराब हुन नि सक्छ, त्यस्तो भन्न नि मिल्दैन है। ल यो भनेको एआई हो है। ल यहाँसम्म पढाएकोमा, यो दुईटा प्रोसेस पढाएकोमा कसैलाई केही कन्फ्युजन छ भने सोध। अनि आजले हाम्रो क्लास यत्तिकै रहन्छ, याद गर है। आज दाईहरूले क्लास लिन सक्नुहुन्न है, दाईहरूको अलि काम पर्यो होला हो। सो आज हामी यो दुईटा पढ्यौँ अनि यो जेनेटिक्स सबै, हेरिडिटी सबै च्याप्टरै सिद्धियो। हामीले आजसम्म पढेकोमा जसलाई नि अब हेडिङ वाइज सबैले याद गर। ल भन त, हेरिडिटी च्याप्टरमा हामीले सबभन्दा पहिला के पढेको थियौँ? के पढेको थियौँ त? के अरे जेनेटिक मटेरियल। अब दिमागमा यस्तो आउनु पर्यो, जेनेटिक मटेरियल भन्ने बित्तिकै के को कुरा याद आउनु पर्यो त? क्रोमोजोमको कुरा आउनु पर्यो। क्रोमोजोम भनेको के हो, क्रोमोजोम केबाट बनेको हुन्छ, क्रोमोजोम कति टाइपको हुन्छ, यस्तो दिमागमा आयो कि आएन? आयो भने ठिक छ, आएन भने एकचोटि रिभाइज गर है, होइन भने भिडियो जान्छ होइन, मजाले हेरेर बस्छ है। त्यसपछि पढ्न त परिहाल्यो, याद गर। यो 2-3 महिना जो पढ्यो उसले केही गर्छ, जो पढेन त्यही हो, जस्ताको त्यस्तै रहन्छ है। पढ्न त परिहाल्यो, याद गर। त्यसपछि यसपछि हामीले के पढेको थियौँ भन त? जेनेटिक मटेरियल पछि के पढेको थियौँ त? Sex determination. Sex determination भनेको त्यो क्रिस क्रस आउनु पर्यो। त्यसपछि हामी पढेको थियौँ न्युक्लिक एसिड। न्युक्लिक एसिड भनेको डिएनए आरएनए। त्यसपछि सेल डिभिजन है, त्यसपछि मेन्डल्स ल, त्यसपछि जेनेटिक इन्जिनियरिङ, अनि लास्टमा यो के अरे आइभीएफ र एआई। ल यो च्याप्टरमा केही छैन, यो च्याप्टरको हेडिङ याद भयो भने बुझ कि यो च्याप्टर सिद्धियो। सकिन्छ। यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भनिहाल त छिटो, भन भन। सर प्रञ्जल जोशी भर्खर आयो त, प्रञ्जलको नाम लिया होइन र तिमीहरूले?
कहिले सर?
तिमीले
होइन सर, त्यो त प्रज्वल हो।
प्रज्वल हो?
प्रज्वल शाह ठकुरी।
ए ए
अँ सर, त्यो ढाका टोपी लाउने वाला के?
ढाका टोपी कहाँ लगाउँछ उसलाई, मैले हेरेकै छैन। ठिक छ, भोलि हेराँदैन त।
सर म तपाईँलाई भोलि चिनाउँछु सर, त्यो सबभन्दा त्यो क्लासको सबभन्दा चुतिया हो त्यो।
त्यस्तो नभनौँ है।
सर
बोका हो सर, बोका।
ओइ त्यस्तो नभन।
ल भयो, सुन, ल सुन है।